नमस्कार, म कृष्ण प्रसाद पोखरेल हजुरहरूलाई आज यस युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरूलाई बिर्तामोड नगरपालिका स्थित यो 3 नम्बर वडामा रहेको यो घाघरा पुल अनि साइडमा अर्को नयाँ ब्रिज हाल्नको लागि पिलरहरू गाड्नको लागिलाई एकदमै ठुलो उपकरणद्वारा अत्याधुनिक डिगर मेसिनद्वारा चाहिँ उत्खनन भइरहेको छ। यसै बारेमा यही अपडेटहरू हजुरहरू सामु आज म यो भिडियोमा देखाउने छु। आशा अनि मन परेमा यस च्यानललाई लाइक, कमेन्ट र हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यो भिडियोलाई कन्टिन्यू गर्दैछु। पट्टिको क्यामेराबाट अबका दृश्यहरू मैले हेर्न सक्नुहुन्छ हजुरहरूले है। यहाँनिर चाहिँ यस्तो अत्याधुनिक एकदमै ठुलो मेसिनद्वारा यसरी चाहिँ पिलरको चाहिँ जग खन्ने काम, जुन पिलर राखिन्छ है, अत्यन्तै ठुलो मेसिन यो अत्याधुनिक मेसिन देख्न सक्नुहुन्छ। यसरी चाहिँ नेपालमा सायदै पहिलो पटक यति ठुला अत्याधुनिक मेसिनहरू चाहिँ भित्रिरहेका छन्, जुन एसियन हाइवे है, यो प्रोजेक्टले गर्दाखेरि यस्तै धेरै धेरै अत्याधुनिक उपकरणहरू नेपालमा चाहिँ भित्रिरहेका छन् अनि काम एकदमै तीव्र गतिमा चलिरहेको छ। हजुरहरूलाई अस्ति मैले पहिलो चरणको जुन भिडियोमा रोडको साइडहरू सफा गरेर रोडमा माटो भर्ने काम अनि रुखहरू काटिसके पछाडिको त्यो दृश्य देखाएको थिएँ। हजुरहरूलाई लागेको थियो यहाँ काम भएकै छैन, काम चाहिँ कहाँ भइरहेको छ जस्तो चाहिँ अब हजुरहरूले क्वेसन पनि गर्नुभएको थियो। र त्यो चाहिँ पहिलो चरणको काम थियो, जुन चाहिँ भनौँ न रुखहरू काटेर रोड साइडहरू सफा गर्ने कार्य थियो भने अब यो चाहिँ भनौँ दोस्रो चरणमा यसरी ब्रिजहरू बनाउने अनि ब्रिजको लागि पिलरहरू गाड्ने यो सम्पूर्ण अब मजाले देख्न सक्नुहुन्छ है। यसरी धमाधम तीव्र गतिमा कामहरू चलिरहेका छन्। हजुरहरूले यो मेसिन सायद पहिले नेपालमा देख्नु भएको थिएन होला। यति ठुलो मेसिनहरू चाहिँ यो पूर्व पश्चिमै नेपालभरि नै चलिरहेका छन्। नेपालको काँकरभिट्टादेखि लिएर उता महाकालीसम्म नै यो प्रोजेक्ट चाहिँ रहनेछ। यसले चाहिँ अब एसियाका 32वटा राष्ट्रहरूमा आफ्नो भनौँ न पहुँच राख्ने कुराहरू त मैले हजुरहरूलाई अघिल्लो भिडियोमा नै जानकारी गराइसकेको छु। भने नेपालमा जम्मा 1321 किलोमिटर यो रोडको लम्बाइ रहेको छ। र यो देख्न सक्नुहुन्छ पुरानो महेन्द्र हाइवे है, यसैलाई चाहिँ स्तर उन्नति गरेर यो ठ्याक्कै अहिले एसियन हाइवेको रूपमा यसलाई विस्तार गरिँदैछ। यो चाहिँ लोकेसन कहाँनिर भन्नुहुन्छ, ठ्याक्कै यो चारपानेदेखि अगाडि आइसकेपछि यो एउटा मन्दिर, कृष्ण मन्दिर जस्तो यहाँ देख्न सक्नुहुन्छ। यसकै सामने यो कार्य एकदम तीव्र गतिमा देख्न सक्नुहुन्छ, युद्ध स्तरमा चाहिँ चलिरहेको छ। यसरी ठुल्ठुला मेसिनहरू, उपकरणहरू प्रयोग गरेर खन्ने काम भइरहेको छ। हजुरहरूलाई म यहाँ देखाइरहेको छु। यसरी नै भित्रसम्म खनेर अनि यसरी माटोहरू बाहिर झिक्ने, बाहिर फाल्दै यसरी खन्दै मेसिनले गरिरहेको छ। देख्न सक्नुहुन्छ है यो अत्याधुनिक मेसिन। भने यतातिर बिजुलीको पोलहरू इन्स्टल गर्ने काम भइरहेको छ अनि यो मेसिनद्वारा पोलहरूलाई उठाइनेछ। उतापट्टि पिलरको लागि जुन मेसिनले खनिरहेको ठाउँमा देख्न सक्नुहुन्छ है, यो पिलरहरू हाल्नको लागि यहाँनिर रडद्वारा जालीहरू बुन्ने कार्य पनि एकदम सँगसँगै तीव्र गतिमा भइरहेको छ।
यसरी रिङहरू लगाएर चाहिँ एकदमै ठुलो मजबुत पिलरको लागि यसरी बुन्ने कार्य पनि धमाधम गरिराख्नु भएको छ। यतातिर मेटेरियल्स भने काम धमाधम तीव्र गतिमा नै बढिरहेको छ। ल, यो बनाइसकेपछि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ फिनिस अलमोस्ट भइसकेको छ भने पिलरको स्वरूप यो फर्मा रहेको छ, यसैभित्र हालेर यसलाई पछि ढलान गरिनेछ। यो एउटा चाहिँ फिनिस भइसकेको छ, लगभग दुई तिनवटा यहाँनिर फिनिस भइसकेका छन् भने रिङ बुन्ने कार्य हेर्न सक्नुहुन्छ। अत्यन्तै मजबुत, एकदमै ठुलो पिलर हालिनेछ। एसियन हाइवेको लागि, यो ब्रिजको लागि जुन पिलर बनाउने कार्य छ त्यो धमाधम यहाँनिर तीव्र गतिमा चलिराखेको छ है, देखिराख्नु भएको छ। अनि यहाँ फर्माहरू जुन पिलरको यसै भित्रबाट चाहिँ ढलान गरेर टक्कसँग हालिन्छ है त। देखिराख्नु भएको छ, काम मजासँगले गरिराख्नु भएको छ। अत्यन्तै ठुल्ठुला पिलरहरू राखिनेछन्। हाइवे एकदम 4 लेनको र एकदमै मजबुत, अत्यन्तै ठुलो रहनेछ। काम देख्न सक्नुहुन्छ यसरी भइरहेको छ। धेरैजना खटेर दिनरात भने मेसिनले पनि यसरी खनिरहेको छ। यसरी खन्ने कार्य देख्न सक्नुहुन्छ है। यसले मुनिबाट खनेर अत्यन्तै ठुलो मेसिनद्वारा ल हेर्न सक्नुहुन्छ यसरी खन्दै यसलाई सायद डिगर मेसिन, डिगिङ मेसिन के भनिन्छ, यो द्वारा चाहिँ खन्छ है त। यसरी देख्न सक्नुहुन्छ यसरी पिलरहरू गाड्नको लागि यो खन्ने कार्य भइरहेको छ। अत्यन्तै ठुलो मेसिन रहेको छ यो, देख्न सक्नुहुन्छ। एकदम ठुलो मेसिन छ। ल, धेरै अग्लो, यति अग्लो मेसिनद्वारा यो पिलर चाहिँ गाड्नको लागि खन्ने काम भइरहेछ भने हुन्छ। बिजुलीका पोलहरू जुन पुराना पोलहरूलाई साइड गर्दै नयाँ पोलहरू गाडिँदैछ। सजिलै इजिली यति ठुलो पोलहरूलाई चाहिँ फेरि व्यवस्थित रूपमा खडाइँदैछ है त। यो देख्न सक्नुहुन्छ, यो बिर्तामोड 3 नम्बर वडामा रहेको जुन यो मन्दिर रहेको छ, कृष्ण मन्दिरको अगाडिपट्टि सायद घाग्रा पुल अथवा के भनिन्छ त्यसैको छेउमा चाहिँ यो कार्य एकदम धमाधम रूपमा भइरहेको छ है त। यही देखाउनको लागि हजुरहरूलाई म यो भिडियो तयार पारिरहेको छु। देख्न सक्नुहुन्छ है त। विश्व चाहिँ एकातिर एकदम युद्धमा होमिरहेको छ भनौँ न, करिब करिब दुई भागमा विभाजन भइसकेको छ भने नेपालमा त्यसको असर कहीँ पनि केही रूपमा देखिएको छैन। एकदमै शान्तिपूर्ण देश है, बुद्ध भूमि भनिन्छ। यसरी नै काम धमाधम रूपमा यहाँ चाहिँ एकदम ठुला ठुला प्रोजेक्टहरू सुचारू रूपमा धमाधम काम भइरहेका छन् भने विश्वका ठुल्ठुला जुन महाशक्ति राष्ट्रहरू छन् उनीहरू भने युद्धमा अहिले वारमा चाहिँ एकदम अल्झिरहेका छन् र यो प्रोजेक्टले ती सबै राष्ट्रहरूलाई त नभनौँ, केही राष्ट्र जुन यो भनौँ एसियामा पर्ने राष्ट्रहरूलाई लगभग लगभग सबैलाई चाहिँ यसले छोएको छ भनौँ न। यो प्रोजेक्ट सबैमा चाहिँ विस्तार भइरहेको छ, जस्तै कि रसिया भयो, रुस, अनि चाइना, त्यसै गरेर यता इरान, अनि यस्तै यस्तै म एसियाका 32वटा राष्ट्रहरू भनेपछि करिब सबै राष्ट्रहरू चाहिँ पर्ने गर्छन् र अहिले सबैमा तनाव रहेको छ एकदम। रुस युक्रेन त करिब 2-3 वर्षै हुन लागिसक्यो, एकदम वारमा अल्झिरहेको छ। र पनि है उसले यो एसियन हाइवे भनेको उसकोमा पनि करिबन 16,000 किलोमिटरको चाहिँ विशाल सञ्जाल एसियन हाइवेको त्यो ऊ आफैमा पनि यो प्रोजेक्ट रहेको छ भने एकातिर वारमा पनि अल्झिरहेको छ भने अमेरिका त्यसै गरी सबै राष्ट्रहरूसँग चाहिँ अल्झिरहेको छ। यता युक्रेनको पक्षमा अमेरिका छ, अनि इजरायलको पक्षमा अमेरिका छ, यता चाइना ताइवानको बिचमा पनि केही तनावहरू हुन्छन् भने ताइवानको पक्षमा अमेरिका रहेको छ। यसै गरी दुनियाँका यी जति पनि शक्तिशाली राष्ट्रहरू छन् उनीहरू चाहिँ युद्धमा होमिरहँदा नेपालमा चाहिँ यसरी एकदम शान्तिपूर्ण रूपमा चाहिँ यति ठुला आयोजनाहरू सञ्चालन भइरहेका छन् हैन। हजुरहरूले देख्न सक्नुहुन्छ अत्यन्तै युद्ध स्तरमा चाहिँ हाम्रो चाहिँ काम विकासको युद्ध चाहिँ चलिरहेको छ नेपालमा अहिले भने यसरी देखिराख्नु भएको छ। यो अहिले हजुरहरूले हेर्नुभयो भने यी पेट्रियोट मिसाइल S-400 भनेर विभिन्न खालका चाहिँ मिसाइलहरू यसरी तानिएर ठडिएर रहेका छन् भने हाम्रो यो मिसाइल नभएर एकदमै यो डिगर मिसिन जसले चाहिँ उत्खनन गर्ने काम गर्छ, जसको भित्र यत्रा यत्रा पिलरहरू रहने अट्नाउने छन्, यसैको लागि यो मिसिनले खनन गरिरहेको छ भने यतातिर देख्न सक्नुहुन्छ है, पोलहरू गाड्ने काम भइरहेको छ। एसियन हाइवेको कार्यहरू हजुरहरूले देखिराख्नु भएको छ भने यो प्रोजेक्ट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै गतिमा धमाधम रूपमा काम भइरहेका छन्। हजुरहरूले युट्युब भिडियोमा विभिन्न सञ्जालहरूमा पनि देखिराख्नु भएको छ होला। भने यो चाहिँ बिर्तामोड 3 वडा नम्बर स्थित यो घाघरा पुल अथवा के पुल भनिन्छ त्यसकै नजिकमा रहेर यी उपकरणहरूद्वारा यसरी चाहिँ काम एकदम भइरहेको छ, देखिराख्नु भएको छ है। भने यहाँ अगाडितिर रुखहरू पनि काटिँदैछ, जुन बिर्तामोड भाटभटेनीको छेउछाउ, त्यो पनि म यसै भिडियोमा हजुरहरूलाई राख्ने छु है अगाडि। यसरी देख्न सक्नुहुन्छ मजाले खनिराखेको छ है मेसिनले। यसले कसरी माटो निकाल्छ के गर्छ हजुरहरूलाई म देखाउने छु। यसले खनेर यहाँनिर निकाल्दैछ माटो है। यतातिर बुलडोजर डोजर पनि चलिरहेछ धमाधम रूपमा। मसिनहरू जे जति उपकरण छ यहाँ देखिराख्नु भएको छ। ल यसले माटो हेर्न सक्नुहुन्छ, यसरी निकाल्छ है त, यसरी खन्ने गर्छ। अत्याधुनिक मसिन लगाएर कामहरू चाहिँ भइरहेको छ। देख्न सक्नुहुन्छ यसले पुरै कति माटो बोकेर आएछ।
अत्यन्तै अल्गो रहेको छ भने काम यहाँनिर यसै गरी भइरहेको छ।